यो विधि र व्यवस्थाले शान्तिपूर्ण प्रदर्शन गर्नका निमित्त छुट दिन्छ। त्यो संवैधानिक अधिकार हो, त्यो संविधानले गरेको व्यवस्था हो। त्यो कुनै पनि कसैले पनि गरेको आन्दोलनलाई है त्यहाँ भड्काउने, त्यहाँ घुसपैठ गराउने, त्यहाँ लडाइँ गराउने, त्यहाँ गोली चलाउने, लाठा हान्ने होइन। त्यहाँ चाहिँ त्यसलाई शान्तिपूर्ण गराउनका निमित्त प्रयास गर्ने, जनताका मागलाई शासकमा जो बसेको छ त्यसलाई सुनाउनका निमित्त, सुन्नका निमित्त, परिस्थिति निर्माण गर्नका निमित्त उनीहरूले भूमिका खेल्नुपर्छ। उनीहरूले त्यो निम्न स्तरको चिन्तन र चेतना राखेको शासकको निर्देशनका भरमा दुनियाँ दबाउने काम गर्दाखेरि कहिले पनि चाहिँ नेपालका राज्य सुरक्षा अङ्गहरूले बदनामी कमाउनु परेको छ है। उनीहरू कमजोर बन्दै गएका छन्। तर राजनीति त सकिएन नि त, राजनीति त चलिरह्यो होइन। उनीहरूले मार खानु पर्यो, उनीहरूका ब्यारेक हानिए हिजो होइन, उनीहरूका हतियार लुटिए, राज्यका सुरक्षा अङ्गहरू मारिए, त के कारणले भयो त्यो? त त्यो कारणहरू उहाँहरूले खोज्नु पर्यो। जस्तै सेनाले अस्ति एक हिसाबले त्यो व्यवस्था त गइसक्यो हो नि, यो संविधान गइसक्यो हो नि, राष्ट्रपतिलाई सेनाले लुकाएको हो नि, प्रधानमन्त्रीलाई राष्ट्रपतिले लुकाएको हो नि, नेताहरूलाई लुकाएको हो नि, शेरबहादुर देउवा कुटिएको देख्यौँ नि हामी। को सुरक्षित थियो यहाँ? के सुरक्षित संविधान के हो त्यो संविधान भने? अनि त्यो संविधान जोगाउनका निमित्त यो तथाकथित यो विदेशीका दलालहरूको लोकतन्त्र जोगाउनका निमित्त सेनाले भूमिका खेल्यो नि, जोगाइदियो नि है। त त्यही भूमिका खेलिदेऊ के, फेरि लोकतन्त्र पनि जोगाइदेऊ र दुर्गाको आन्दोलनमा मद्दत गर। जनताको आन्दोलन हो त्यो, दुर्गाको होइन, नेपाली जनताको आन्दोलन हो। अहिलेसम्म त्यो सहकारी पीडित त्यो एउटा त्यो जेलमा छ नि, त्यहाँबाट निकालेर त्यसलाई नेता बनाउनुपर्छ भन्यो बाबुराम भट्टराई जस्तो फटाले है। त त्यत्रो जनताको त्यो रकम ठगिएको छ, जनता आत्महत्या गर्दैछ। अहिलेसम्म जो सरकार बने, जो प्रधानमन्त्री भए, जो मन्त्री भए, ती फटाहरूले चाहिँ त्यो जनतालाई चाहिँ सुख पूर्वक चाहिँ यो देशभित्र बस्न सक्ने, बाँच्न सक्ने परिस्थिति किन बनाएन? किन खाए यिनीहरूले जनताको त्यो सम्पत्ति लुटेर? उनीहरूले न्याय पाउनुपर्छ कि पर्दैन? त्यो काम गर्नका निमित्त त्यो सेनापतिले पनि त सुन्नुपर्छ होला नि त्यो काम, पुलिसको आइजिपीले पनि सुन्नुपर्छ होला नि त्यो कुरा। उनीहरूले त्यो शासनमा आएको आफूले मान्नु परेको जो शासन गरिरहेछ उनीहरूमाथि, नेपाल राष्ट्रमाथि, नेपाली जनतामाथि, त्यसका दिमागमा पनि त्यो कुरा हालिदिनुपर्छ होला नि। यो समस्या भएको हुनाले जनता उठ्या हो, तपाईँहरूले बुझिदिनु भएन भने त गाह्रो हुन्छ, हामीले त जनतालाई दबाएर मात्रै देश त चल्दैन, हामीले मार्न मिल्दैन भनेर भन्नु पऱ्यो नि त उनीहरूले पनि। त्यति पनि नभन्दै अनि शासक जस्तो आयो अनि त्यो लफङ्गाको आदेशमा चाहिँ गोली चलाउने, मान्छे मार्ने, अनि यहाँ फलानाले आतङ्क मचाउँछ, अर्काले आतङ्क मचाउँछ भनेर आफैले बैठक बसेर हल्ला गरेर पार लाग्छ। त्यस्ता बुद्धिले पार लाग्छ।